नमस्कार साथीहरू, यहाँहरूलाई गन्धीदारी कोरियन भाषा युट्युब क्लासमा स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई शरीरका अङ्गहरूलाई कसरी कोरियन भाषामा चाहिँ सिक्ने अथवा जान्ने बुझ्ने भनेर जुन पहिला अपलोड गरेको भिडियो छ त्यसमा केही थपेर केही प्लस गरेर मैले फेरि नयाँ भिडियो बनाएको छु, भिडियो बनाउने प्रयास गरेको छु। कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला। सुरु गरौँ अब आजको हाम्रो भिडियो। छोरा चाहिँले भनेछ नि, मोम मेरो शरीरमा हेर्नु त, मोम मेरो शरीरमा हेर्नु त, मोम चाहिँ मोम। अब यसमा चाहिँ खास मम हुन्छ, अब हामीले अलिकति मिलाएर मोम भनेर सम्झिँदा पनि सम्झिन सजिलो हुन्छ जस्तो मैले महसुस गरेको छु। मोम मेरो शरीरमा हेर्नु त भनेछ नि। अनि एउटी केटीले टाउको फुटाएर मरी भनेछ। छोरोले आमालाई भनेछ, एउटी केटीले टाउको फुटाएर मरी भनेछ अरे। मरी मरी हो नि त, मरी भनेको टाउको है, मरी के हो टाउको है। अनि आँखामा नुन हालिदिएर फेरि भन्छ अरे, आँखामा पनि नुन हालिदिएर फेरि भन्छ अरे छोरोले, आँखामा नुन हालिदिएर फेरि भन्छ। नुन जस्तो यो नुन, नुन के हो त आँखा। यो नुनको अर्थ अर्को हिउँ भन्ने पनि लाग्छ, जस्तो हिउँ परिरहेछ भन्दा पनि नुन भन्ने गरिन्छ। नुन भनेको आँखा अथवा हिउँ दुइटै हुने गर्छ है। अनि नुन हालिदिएर फेरि भनेर छोरोले भन्यो। अनि आमाले भन्यो खै हेरौँ त, हेर जिब्रो है, हेर जिब्रो, हेर हे के हो त, हे जिब्रो है, हेर जिब्रो, यी दाँत पनि के भएका के तेरा भनेर भन्नुभएछ अरे। आमाले चाहिँ के भन्ने भन्दा यी दाँत पनि के भएका के तेरा है। आमाले यी दाँत पनि के भएका के तेरा भन्छ होइन। यीको अर्थ के हो त, यीको अर्थ के हो दाँत है, यीको अर्थ दाँत, यी पाल पनि हुन्छ र यीको अर्थ अर्को दुई भन्ने अङ्कलाई पनि जनाउँछ है। तर हामीलाई यहाँ अङ्ग बुझ्नुपर्ने कारणले गर्दा अङ्गलाई मात्रै सम्झिँदा राम्रो हो है, दाँतलाई मात्रै सम्झिँदा बेस्ट हुन्छ। अनि आमाले भन्नुभएछ यी दाँत पनि के भएका के तेरा, हेर कानको हेर गनाएको भन्नुहुन्छ क्या आमाले, हेर कानको हेर गनाएको, कोही कोहीको अर्थ के हो त कान है। नाक पनि खोतेतर लागेको जस्तो छ तेरो भन्नुहुन्छ क्या आमाले, नाक पनि हेर खोतेतर लागेको जस्तो छ है। खो के हो त, खोको अर्थ नाक हो है। को खै हात देखा त, त्यसको नाम सोनम हो भनेर चाहिँ आमाले सोध्नुभएको छ। उसले केटी मात्रै भनेको थियो, अनि आमाले भन्नुभयो त्यसको नाम सोनम हो भन्नुभयो भने सोन, सोनको अर्थ के हो त हात हो है, सोन। अनि छोरो चाहिँ भन्छ होइन पेमा हो क्या, पेमा हो, त्यसको गालामा खत छ त, याद गर्नु भएको छैन भनेर। उसको नाम सोनम होइन पेमा हो होइन, पेमा हो, उसको गालामा खत छ त, याद गर्नु भएको छैन भनेर। पेम, यो पेम के हो त गाला है, पेम गाल। अनि आमाले भन्छ नि हेर नुन सबै आँखी भाउमा हालिदिन्छे। हेर नुन सबै आँखी भाउमा हालिदिन्छे। नुन सब, नुन सब के हो? आँखी भाउ है। नुन सब के हो त? आँखी भाउ, आँखी भाउमा हालिदिन्छे। खुट्टाले पनि हानी त्यो थारी आइमाईले भनेर आमाले फेरि सोध्नुभएछ। खुट्टाले पनि हानी त्यो थारी आइमाईले? खुट्टा, थारी के हो त? खुट्टा हो है, थारी खुट्टा। हेर ढाडमा कुटेर थुङ थिलो बनाइदिएछ भन्नुभएछ अरे आमाले। हेर ढाडमा कुटेर थुङ थिलो बनाइदिएछ। यो थुङको अर्थ ब्याक साइड अथवा पछाडि ढाडै भन्ने बुझिन्छ, थुङ है। जा नुहाइधुवाइ गरेर फ्रेस हो, दिमाग पनि फ्रेस हुन्छ के भन्नुभएछ क्या आमाले फेरि। जा नुहाइधुवाइ गरेर फ्रेस हो, दिमाग पनि फ्रेस हुन्छ के। नुहाइ, यो नुहाइको अर्थ खास ब्रेन अथवा दिमाग भन्ने गरिन्छ है, ब्रेन दिमाग भन्ने अर्थ लाग्छ है। अनि आमाले के भन्नुभयो, जा नुहाइधुवाइ गरेर फ्रेस हो, दिमाग पनि फ्रेस हुन्छ भन्नुभएछ। चिउँडोमा पनि चोट लागेछ, अब थक्क थक्क मानेर के गर्नु भन्नुभएछ आमाले। चिउँडोमा पनि चोट लागिहालेछ होइन, अब थक्क थक्क मानेर के गर्नु भन्नुभएछ आमाले है। थक्क, यो थक्क अर्थ के हो त? चिउँडो है। अनि आमा फेरि भन्नुहुन्छ, जा बहिनीको फी बुझाएर छालामा लाउने औषधि लिएर आइज भन्नुभएछ अरे आमाले के। जा बहिनीको फी बुझाएर छालामा लाउने औषधि लिएर आइज भन्नुभयो। फिबु है, यो फिबु के हो त? हाम्रो छाला हो है, कोरियन भाषामा फिबु छाला। अनि फी बुझाएर छालामा लाउने औषधि लिएर आइज भन्नुभयो। अनि यो घाँटीमा के गरेको नि, मुक्काले हानेको हो भन्नुभएछ अरे। आमाले फेरि सोध्नुभएछ, यो घाँटीमा के गरेको नि, मुक्काले हानेको? यो मुख भनेको घाँटी। अब यो मुख अलि ठ्याक्कै सेम हाम्रो नेपाली भनौँ न टोन त आउँदैन, तर मुख भनेको चाहिँ खास मुख हुन्छ अलिकति। यसलाई हामीले सम्झनलाई मुखलाई चाहिँ अलिकति बनाएको के, मुक्काले हानेको भन्दाखेरि मुख र मुख कस्तै। अब हामीले विशेष गरी ध्यान दिनु पर्दाखेरि कोरियन अक्षरलाई ध्यान दिनुपर्ने हुन्छ, त्यस कारणले मुक्काले हानेको हो भन्नुभयो। अनि मुखको अर्थ के हो त? घाँटी है। अनि फेरि आमा भन्नुहुन्छ, हेर पेट पनि चाउरी परेको छ, अबदेखि मैले भनेको मान्ने फेरि भन्नुभएको छ क्या आमाले। हेर पेट पनि चाउरी परेको छ, अबदेखि मैले भनेको मान्ने फेरि। यो फे हेर्नुहोस् त, यो फे भनेको पेट हो। यो फे भनेको नास्पाती, पानी जहाज दुई तिन प्रकारले चाहिँ भनेको पाइन्छ अथवा बोलेको पाइन्छ कोरियन भाषामा। अर्थ त्यस्तै लाग्छ, तर हामीले यहाँ विशेष गरी अङ्गको कुरा गरेर भएर यसमा हामी कुनै बडी पार्टकै कुरोलाई चाहिँ सम्झाउने प्रयास गर्छौँ है। अनि आमाले के भन्नुभयो त, हेर पेट पनि चाउरी परेको छ, अबदेखि मैले भनेको मान्ने फेरि भन्नुभयो है। अनि अब आमा फेरि भन्नुहुन्छ, बरु यसो खान सक्ने भए खसीको कलेजो खानु भन्नुभयो अरे आमाले। यसो खान सक्ने भए के त खसीको कलेजो खानु भन्नुभयो अरे। खान, खान के हो त? कलेजो है, कलेजो खान है। अनि आमा भन्नुहुन्छ, बरु कुखुराको हड्डीको सुप पेय हुन्छ नि भन्नुहुन्छ है, पेय हुन्छ नि भन्नुहुन्छ आमाले फेरि। बरु कुखुराको हड्डीको सुप पेय हुन्छ नि भन्नुहुन्छ अरे आमाले है। यो पेय के हो त? पेय हड्डी हो है, पेय के हो? हड्डी है। अनि आमा पुनः भन्नुहुन्छ, त्यसलाई नै हरियो बाँसले त्यसको कम्मर भाँचिने गरी हान्नुपर्ने भन्नुभएछ अरे आमाले। त्यसलाई, केटीलाई, त्यसलाई नै हरियो बाँसले त्यसको कम्मरसम्म भाँचिने गरी हान्नुपर्ने भनेर चाहिँ आमाले भन्नुभएछ है। हरि के हो त? हरि कम्मर हो है। हरि के हो? कम्मर है, हरि कम्मर है। अनि फेरि भन्नुहुन्छ, खै यता हेर त, फेरि रगत पनि बगे जस्तो छ भन्नुहुन्छ आमाले। फेरि कन्टिन्यू गर्नुहुन्छ, खै यता हेर त, फेरि रगत पनि बगे जस्तो छ।
फी, यो फीको अर्थ के हो त? रगत हो है। अब आमा भन्नुहुन्छ त्यो गोडाको नङ फाल, थोपडा हेर्दा बाँदर जस्तो देखिन्छ भन्नुभएछ क्या आमाले। त्यो गोडाको नङ फाल भन्नुभएछ अरे पहिला, गोडाको नङ फाल, थोपडा हेर्दा बाँदर जस्तो देखिन्छ भनेर भन्नुहुन्छ है। यो फालथोपको अर्थ के हो त? फालथोपको अर्थ खुट्टाको नङ है। हातको नङलाई चाहिँ सोनथोप भन्छ, फालथोपलाई चाहिँ के त? खुट्टाको नङ है। अनि फेरि भन्नुहुन्छ आमा, धेरै कराइस् भने मुखमा पाइप कोचिदिन्छु नि फेरि भन्नुहुन्छ। ऊ कराउँथ्यो होला, अनि आमा भन्नुहुन्छ धेरै कराइस् भने मुखमा पाइप कोचिदिन्छु भन्नुहुन्छ है। इब, यो इब के हो त? मुख हो है। इब मुख है, इब मुख। अनि फेरि आमा भन्नुहुन्छ राति पनि खुट्टा फालेर सुत्छ है, राति पनि खुट्टा फालेर सुत्छ। खुट्टा, यो फालको अर्थ के हो त? खुट्टा। हेर त्यो पाखुराको फोहोर, पाखुराको फोहोर त फाल्ने नि भन्नुभएको छ आमाले। के भन्नुभएको छ भन्दा हेर त्यो पाखुराको फोहोर त फाल्ने त्यहाँ भन्नुभएको छ। फेरि उसको पाखुरामा पनि फोहोर रहेछ अरे, फाल्ने त्यहाँ भन्नुभएको छ है। यो फाल के हो त? पाखुरा। हामीहरूले कोरियन भाषामा विशेष गरी ध्यान दिँदाखेरि यहाँहरूलाई मैले अर्को के कुरा भन्न चाहेँ भन्दा यो फाल र यो फालमा यो दुईटा फाल छ यहाँ, दुईटा फाल छ यहाँ। जस्तो यो फाल र यो फाल यिनीहरूलाई चाहिँ याद गर्नुपर्ने हुन्छ, अक्षरलाई नै याद गर्नुपर्ने हुन्छ, किनभने त्यहाँ यो उच्चारण पनि फरक हुन्छ है। अब फाल भन्छ, अब खुट्टा भन्यो कि हात भन्यो भन्ने कुरा यसमा चाहिँ धेरै पटक उच्चारण उनीहरूले गरेको बोलेको धेरै पटक सुनेपछि हामीलाई अलिकति याद हुने कुरा हुन्छ। तर पनि धेरै पटक सुन्ने प्रयास हामीले गऱ्यौँ भने चाहिँ बुझ्नलाई सहज हुन्छ है। त्यसै कारणले हामीले कोरियन भाषा सिक्दाखेरि विशेष गरी यी मिनिङहरूलाई हामीले चाहिँ उनीहरूले गरेको उच्चारणलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। यो उच्चारणका विधिहरूमा म पछि पछि पनि अरू विभिन्न भिडियोहरू ल्याएर यहाँलाई बुझाउने प्रयास गर्नेछु। अहिले हाललाई हामी एकदमै धेरै मात्रामा चाहिँ वर्ड मिनिङ, हामीलाई धेरै गाह्रो चाहिँ के त वर्ड मिनिङ हुन्छ र केही मात्राको वर्ड मिनिङ सीमित मात्राको 1000, 2000, 4000 लगभग वर्ड मिनिङ पुगेपछि अनि हामी ग्रामर अथवा चाहिँ अरू उच्चारणका विधिहरू अगाडि बढ्छौँ। तर विशेष गरेर अहिले हाललाई चाहिँ हामी धेरैभन्दा धेरै वर्ड मिनिङहरूलाई नै कण्ठ गर्ने प्रयास गर्नुपर्छ है। अब आमाले भन्नुभएको छ, के भन्नुभयो, हेर त त्यो पाखुराको फोहोर त फाल, फोहोर त फाल्ने त्यहाँ भन्नुभएको छ अरे। फेरि त्यो फोहोर पनि फाल भन्नुभएको छ है। अबदेखि मैले भने मान है, फेरि नत्र तेरो फोक्सो फुट्ने गरी हान्छु नि भन्नुभएको छ आमाले। रिस उठेछ, के भन्नुहुन्छ, अबदेखि मैले भनेको मान है फेरि है, नत्र तेरो फोक्सो फुट्ने गरी हान्छु भन्नुहुन्छ है। फे, यो फेको अर्थ के हो त? फोक्सो हो है त। अनि आमा फेरि भन्नुहुन्छ, त इमान्दार भएको भए निधार फुट्ने गरी हान्थे त्यसले भनेर फेरि आमाले भन्नुभयो। इमा, इमा के हो त? निधार हो है त। इमा निधार हो। अब म यहाँहरूलाई फेरि अर्कोचोटिदेखि त्यहाँ भएका संवादहरूलाई फेरि दोहोऱ्याइदिने प्रयास गर्छु। मम मेरो शरीरमा हेर्नु त भनेर छोराले भनेछ। एउटी केटीले टाउको फुटाएर मरी भनेछ अरे। अनि आँखामा पनि नुन हालिदिएर फेरि भनेछ अरे। आँखामा नुन हालिदिएर फेरि भनेर छोरोले भनेछ। अनि आमा भन्नुहुन्छ, खै हेरौँ त, हेर जिब्रो, यी दाँत पनि के भएका के तेरा, हेर कान कुहिएर गनाएको भन्नुहुन्छ नि आमाले। नाक पनि खोजेत्रो लाए जस्तो छ, खै हात देखा त, त्यसको नाम सोनम हो भनेर सोध्नुभएछ आमाले। अनि केटोले भन्छ, होइन पेमा हो। अनि त्यसको गालामा अनि के भन्छ, होइन पेमा हो, त्यसको गालामा खच्छ त, याद गर्नुभएको छैन भनेर चाहिँ छोरोले भन्छ। अनि आमा भन्नुहुन्छ फेरि, हेर नुन सबै आँखामा हालिदिएछ, खुट्टाले पनि हाने कि क्या हो त्यो थारी आइमाईले भनेर फेरि आमाले भन्नुभयो। अनि फेरि भन्नुहुन्छ आमा, हेर ढाडमा कुटेर थुङथिलो बनाइदिएछ, जा नुहाइ गएर फ्रेस हो, दिमाग पनि फ्रेस हुन्छ के भनेर आमाले भन्नुभयो। अनि चिउँडोमा पनि चोट लागेछ, अब थक्क थक्क मानेर के गर्नु, जा बहिनीको फी बुझाएर छालामा लाउने औषधि लिएर आइज भन्नुभएछ आमाले। अनि त्यसपछि फेरि आमा भन्न सुरु गर्नुहुन्छ, आमा फेरि भन्नुहुन्छ, यो घाँटीमा के गरेको नि, मुक्काले हानेको हो क्या हो भन्नुहुन्छ आमाले के। हेर पेट पनि चाउरी परेको छ, अबदेखि मैले भनेको मान्ने फेरि भन्नुहुन्छ। बरु यसो खान सक्ने भए खसीको कलेजो खानु, बरु कुखुराको हड्डीको सुप्पे हुन्छ भन्नुहुन्छ आमाले। अनि त्यसलाई नि हरियो बाँसले कम्मर भाँच्ने गरी हान्नुपर्ने, के गर्नु भन्नुहुन्छ आमा चाहिँ। खै यता हेर त, फेरि रगत पनि बगे जस्तो छ भन्नुहुन्छ आमा। अनि फेरि आमा कन्टिन्यू भन्दै हुनुहुन्छ, त्यो नङ, त्यो गोडाको नङ फाल, थोपडा हेर्दा बाँखा जस्तो देखिन्छस्, धेरै कराइस् भने मुखमा पाइप पोतिदिन्छु नि फेरि भन्नुभएछ आमाले। अनि राति पनि खुट्टा फालेर सुत्छ, हेर त्यो पाखुराको फोल त फाल भन्नुभएछ आमाले। फाल्ने त्यहाँ, त्यो पाखुराको फोल पनि फाल्ने त्यहाँ भन्नुभयो, फाल। अनि फेरि भन्नुहुन्छ, अबदेखि मैले भने मान है फेरि, नत्र तेरो फोक्सो फुट्ने गरी हान्छु नि भन्नुभएछ आमाले। त इमान्दार भएको भए निधार फुट्ने गरी हान्थे त्यसले भनेर आमाले भन्नुभएछ अरे। हस् साथीहरू, अब यहाँहरूलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट तथा सब्सक्राइब गरिदिनु होला भनेर भन्दै आजलाई बिदा चाहन्छु। हस् त, नमस्कार।